This video is sponsored by Hotel Mountain Top
And brought you by Altitude Restaurant. Thanks for Managing Director Ashik Gurung.
to sponsor us.
ल यता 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 यता, ल ल है, रेडी, ल एक्सन है।
एक्सन।
नमस्कार एसएनएसएन, के अरे हाम्रो च्यानलको नाम?
एसएनएस।
ए नमस्कार, एसएनएस हेर्ने च्यानलको मान्छे, ए के अरे दर्शनबिनहरूलाई दर्शक ए यार, तँलाई कसले क्यामेराम्यान बनायो?
दर्शकबिन। दर्शकबिन।
चुप्प लाएर काम गर्न। त्यो अहिले लिमलाई
ल ल ल दाइ, बस्नु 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 बस्नु।
छोटो मिठो सानो इन्टरभ्यू, जो यहाँ अघोरी बाबा हुनुहुन्छ, हामीले उसको इन्टरभ्यू लिन गइरहेको छौँ र बसौँ। बाबा,
ए के भयो?
भाइरल बाबा, कति धेरै नाम हो हजुरको।
भाइरलै बाबा। ए भाइरल बाबा, ट्याकर ट्याकर बाबा, टुकुर टुकुर बाबा, सबै बाबा।
अनि बाबा, तपाईँले म तिन चारवटा प्रश्न सोध्छु, उत्तर मजाले दिनु होला है।
अ बाबा, ए तिन चारवटा मात्रै किन, उठेको बसेको नाचेको सबै सोध।
हो।
अँ
अनि बाबा, हजुरलाई कस्तो लागिरहेको छ रातारात भाइरल हुँदा?
या मलाई त असाध्यै मजा आइरहेछ नि।
ल बाबा, त्यो नचलाउनु न, महँगो छ है बाबा है, त्यो चलाउने चाहिँ होइन है।
अलि हेरी खिच न हेरी। ए तिमीहरूले खिच्न आएर मलाई नै धाक दिने।
होइन बाबा, त्यस्तो होइन, त्यस्तो भन्न खोजे होइन। अनि बाबा, बाबाहरूले त गाँजा खानुहुन्छ अरे त?
ए बाबु, गाँजाको के कुरा गरेको तिमीले? मैले एक दिन एक सरको के तानेको थिएँ, मेरो टाउको त जिटी डिटी डिटी भएर भग्लाङ्गै ढलेँ म त।
हो। अनि बाबाको गर्लफ्रेन्डहरू छ कि छैनन् त?
ए त्यो भतुर्नीहरूको त कुरै नगर। एक दिन एउटा भतुर्नीले सिधै आएर I love you भनिदिए। त्यो बेलाको कुरो हो क्या फेरि बाबु, अहिले होइन। त्यति बेला फेरि आफूलाई नि यसो हेरेको, भतुर्नी सेक्सी सेक्सी दिए, अनि मैले नि I love you to भनिदिएँ। लास्टमा गएर त त्यो भतुर्नीले मेरो फोनै चोरेर भागिदिए।
ल बाबा, बाबाको फोन चोर्यो?
ए फोन आइफोन थियो, आइफोनै चोरेर भागिदिए।
अलिकति विश्वास नलाउने कुरा भन्नुभयो नि त बाबा।
ए तिमीले मलाई के चिनेको थियौ र म अहिले पो यस्तो भएको? म त करोडपतिको छोरो हो नि।
अनि बाइक चाहिँ कुन थियो बाबाको?
बाइक त मेरो के थियो त्यति बेला, मेरो बाइक यास्कट थियो, यास्कट।
ओ, अनि कति पढ्नुभएको छ बाबा?
मैले त बिए क्लियर गरिसकेको।
ओ बिए, त्यसो भए त इङ्ग्लिस नै आउँछ होला नि रटटट।
ए I wanna kiss you, I wanna यो सबै बोलिदिन्छु म, सबै बोलिदिन्छु।
हो। अनि बाबा त एकदम ट्यालेन्ट हुनुहुन्छ अरे, मल्टी ट्यालेन्ट। अनि यो डान्स, एक्टिङ, गीत गाउने सबै आउँछ अरे तपाईँलाई।
ए मलाई सबै आउँछ नि। मैले जमानामा कतिजनाको के के झार्दिएँ झार्दिएँ, केटाको नि झार्दिएँ, केटीको नि झार्दिएँ, केटीको नि झार्दिएँ।
अनि बाबा, एक दुईवटा पोज र यो देखाउनु पर्यो क्या हामीलाई।
होइन अहिले त मेरो यतातिर हल्का यस्तो सड्केको छ, अहिले एकैछिनपछि देखाउँला नि, म डान्स सान्स नि सबै गरिदिन्छु।
ए ए ल ल ल
ल ल मैले माइकल ज्याक्सनको यहाँ यहाँ देखाउँ कि ब्रुसलीको यहाँ यहाँ देखाउँ कि होइन, अर्को के अरे त्यो ज्याकी च्यान होइन,
बाबा, अलि अलि नजिक नजिक नजिक।
यो देखाउँ
बाबा ल, पहिला चाहिँ मलाई उस चाहियो, ब्रुसलीको कट चाहियो, देखाउनु त ल।
के चाहियो? हो ब्रुसलीले होइन यसो गरेर हो, यो हो ब्रुसलीको, यो ब्रुसलीको हो।
हजुर हजुर।
अरू के देखाउँ?
अनि बाबा, हजुरलाई त योगाहरू नि आउँछ अरे त?
म त योगा त खतरा गर्छु नि। यहाँ हेर्नु है, देख्यौ देख्यौ, गर्न सक्छौ?
फेरि फेरि
ल हेर, सक्छौ यो? अब लाइफ ड्यामेज के है मेरो। अहिले माइकल ज्याक्सन डान्स नि कुचुक कुचुक गर्ने नि थियो कि है, त्यो कुरा चाहिँ बुझ है।
ल।
ल अब चाहिँ होइन हामीले समाप्त गर्ने कुरा गऱ्यौ तिमीले। एसएनएस इन्टरटेनमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु।
अनि कति टाइम लगाएको थियो नि?
आमामामा, कत्रो ठुलो भएको।
हँ, मैले केही पनि गरेको थिइनँ, कसरी ठुलो भयो?
ल, ठुलो हुनलाई के गर्नुपर्छ र, आफै बढिहाल्छ नि।
हँ, मेरो त्यत्रो ठुलो भएछ र।
पहिलाको भन्दा त ठुलै भएछ नि, काट्देऊ के बरु।
हँ, काट्ने रे? कता काट्ने?
ह्यान्डसम पार्लर जाऊ न, मिलाएर काटिदिइहाल्छ नि।
Handsome parlour?
अँ, यत्रो लामो भएछ कपाल, ह्यान्डसम पार्लरमा काटिदिइहाल्छ नि।
ए, कपालको कुरा गरेको तिमीले? मैले त अर्कै बुझिरहेको अघिदेखिबाट।
तिमीहरू बोकाहरूको सोच यस्तै हो।
हे बेबी, नरिसाउ न। अनि तिमीले इन्डाइरेक्ट रूपमा भनेपछि मैले के बुझ्ने त नि?
ल ल भयो, छोडिदेऊ, बरु हेर न मैले नयाँ फोन लिएछु।
ओहो, यसले पनि आइफोन लिने भइसकेछ। यो आइफोन चप पार्न पाए त।
होइन, के भयो?
हँ, होइन, केही नै भएको छैन, केही नै भएको छैन। यी लौ।
बरु यो आइफोनबाट मेरो फोटो खिचिदेऊ न।
ओहो, ढुङ्गा खोज्दा देउता भेटियो। ल ल, आऊ आऊ, फोटो खिचिदिन्छु, आऊ। ल, यहाँनिर बस है। है, स्माइल। ल, अर्को पोज, अर्को पोज, थुचुक्क बस त। अर्को पोज देऊ।
म पछाडि यता फर्किन्छु है, पछाडिबाट है।
ल ल ल ल, पछाडिबाट। हो, त्यस्तै राम्रो आउँदो रहेछ प है, त्यत्तिकै बस है, म अलिक पछाडि गएर खिच्छु।
कस्तो आएछ? ल बेबी, किन बोल्दै नबोल्ने? आमा, मेरो आइफोन, म के गर्ने होला? यो फेसबुकमा भेटेको लभको त केही पनि भर नआउने रहेछ। पक्क चोरलाई, तँलाई चोर तँ कसरी भइस् बाबा?
बाबा यो के भन्दैछ यो केटीले? तपाईँलाई नाना थरी गाली दिइरहेछ।
होइन, यो भतुर्नी को हो बाबु? मैले त चिन्दिनँ है यसलाई। यो भतुर्नीलाई मैले
बाबा लाइफ त ड्यामेज भयो नि त।
लास्ट त ड्यामेजै भयो नि मेरो।
Live damage damage. यहाँ ढुङ्गा उम्रिया ठाउँमा पेन्सिल हिल्लाएर ट्याकर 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 क्याट वाक दिने के अब होइन।
चाहिँ खास गरी हामीले यो अघोरी बाबाको रियल लाइफ स्टोरी चाहिँ बनाएको होइन है, जस्ट फर इन्टरटेनमेन्टको लागि हाम्रै तरिकाले हामीले यो बाबाको रूप लिएर यो चाहिँ अघोरी बाबाको जति पनि फ्यान हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ यो नेगेटिभ लाग्न सक्छ है। प्लिज है, कस्तो लाग्छ है कमेन्ट र सेयर अनि लाइक गर्न नभुल्नु होला। नमस्कार।
ओ अनि कति पढ्नु भएको छ बाबा?
मैले त बिएड क्लियर गरिसकेको।
बिएड क्लियर गरिसकेको।
मलाई यो कराते त मैले ब्ल्याक बेल्ट लिएको।
ओहो बा, ल ल ल ल ल
ब्ल्याक बेल्ट लिएको।
दर्शक पिन, दर्शन पिकहरूलाई छोडी भाइ छोडी मिलाउन। ल हामी अहिले अब बाबाले एक दुईवटा कट चाहिँ देखाउनु पर्यो है हामीलाई है।
मैले ब्ल्याक बेल्ट अहिले एकैछिनमा देखाउँछु होइन, अहिले यतातिर हल्का फर्केको छ।
इन्टरभ्यू लिन गइरहेको छौँ अघोरी बाबा जो एकदमै भाइरल हुनुहुन्छ। ल हामी एउटा छोटो मिठो इन्टरभ्यू लिउँ। बाबा लाइफ चाहिँ ड्यामेज भयो नि हजुरको।
ए केटी एउटा टाका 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 हिँडेको थिएँ होइन, त्यसलाई मैले देख्ने बित्तिकै I love you भन्ने भनेर ट्रेन्डिङमा आयो, मान्छेले त रातारात भाइरल बाबा भन्दै थियो।
कत्रो ठुलो भएको,
कत्रो ठुलो भएको
बाबा
छ नि हाम्रो होइन, यो पनि राखिदियो नि बाबा, किन टेन्सन लिनुहुन्छ होइन।
होइन, हल्का हल्का
अनि हजुरहरूले
अनि
एक सरको तानो
यदि
भएको अवस्था
अनि लाइक कमेन्ट सेयर है।
सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब।
अनि।
यो माइकल ज्याक्सन, यो पोजिसन, यो पोजिसन, यो पोजिसन एकदमै फेमस पोइन्ट। फ्रीमा गरेछु, तर मलाई खाना लाउनलाई अलिकति भए पनि राहत दिएनन् कि कसैले। म त्यहाँबाट त दुखी छु कि।
नि मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न तिमीलाई भेट।